एक्सपेक्टेसन भर्सेस रियालिटी नै भइदियो यार। कसो पानी एउटा पनि छैन यार यहाँ त। गाइज धोका भयो हामीलाई, एकदम धेरै स्क्याम भयो। को दाइलाई लिन यति धेरै मान्छे आए त?
सबैजना हाँसिराख्नु छ।
Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै गुड छु फेरि पनि होइन। अनि आज चाहिँ हाम्रो फेरि नयाँ भ्लगको साथमा आइसकेको छौँ हामीहरू। आज चाहिँ कहाँ जान आँटेको छौँ भन्ने कुरोहरू चाहिँ अब तपाईँहरूले देख्नुहुन्छ बिस्तारै। आज चाहिँ चट्ट हामीहरू नुहाइदिनु जाने आँटेको, नुहाएर चट्ट आउने हो। सरक्क मिजुले यहाँ फेरि आज नि म यतै छु है, भ्लग स्टार्ट आज हाम्रो केटाहरूकै रुमबाट होइन। अनि अब जाने हो, यहाँ भाइ पनि आएको छ। ल आज नुहाउनु जाने हो, भाइलाई स्वागत छ मेरो भ्लगमा होइन। भाइले अब यहाँ घोडा कुदाउँदैछ। ल म चाहिँ पछाडि बस्ने है। अब हामी चट्ट नुहाउनु जाने हो। ल आज चाहिँ हामी सुन्दरी जलमा पानी छ कि छैन थाहा छैन होइन, गएर चडक्क नुहाएर आइदिने हो। पानी थिएन भने चाहिँ धारामै नुहाएर आउनुपर्छ है। गाइस हामी चाहिँ लागिसक्यो, सटक्क हामी लाग्यो। सुन्दरी जल, सुन्दरी जल, सुन्दरी जल। जाँड लगेर जानुपर्छ कि क्या हो जाँड? तर नखाउँ, हामी सुतिसकेको मान्छे हो। चस्मा ल्याइएन नि भाइ। हामी चाहिँ टट्ट यहाँ पेट्रोल लाउन आएको छौँ है केटाहरू फेरि पनि होइन। पेट्रोल चाहिँ कतिको लाउने भन्दा मेरोमा 500 अनि भाइको स्कुटरमा 300, भाइकोमा अलरेडी छँदैछ। टक्कसँगले यहाँ 5 सेकेन्ड खुट्टा नटेकी बस्ने कम्पिटिसन हुँदैछ। ल खै, ल ल ल ल 1 2 3, 2 सेकेन्ड पनि छैन केटाहरू। यहाँ 500 को। गाइज हामी चाहिँ यहाँ टक्क नुहाउनु पर्यो भनेर पानीमा पौडी खेल्नु पर्यो भनेर आएको, तर एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो। यस्तो छ खोलाको हालत। गाइज के हो यो पानी? खै पानी तर खतरा देखिँदो रहेछ तिमी। के एक्सपेक्टेसन भर्सेस रियालिटी नै भइदियो यार। कसम पानी एउटा पनि छैन यार यहाँ त। यहाँदेखि अलिक माथि छ भने पानी खै थाहा भएन। यहाँदेखि चाहिँ जानुपर्ने हो कि अब के गर्नुपर्ने, हामी के गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म बिस्तारै देखाउने नै छु होइन। चट्ट केटाहरू चाहिँ तल बाइक राखेर आउँदैछ। हामी चाहिँ यहाँ दुईजना चाहिँ पानी खोजेको, पानी भेटिएन। यहाँ चाहिँ डेटिङ स्पोट हो कि क्या, मान्छेहरू खतरा आउँदो रहेछ। आम्मा बाबा त्यो ठाउँ चाहिँ एकदम बेस्ट लाग्यो है। पानी भए चाहिँ अझै दामी हुन्थ्यो। अब पानी चाहिँ अहिले चाहिँ अलिक खडेरी नै छ नि त, अलिक पछि चाहिँ हुन्छ होला लगभग। मान्छे त आउँदैछ त हौ, मान्छे त आउँदैछ त यता तलबाट अझै पनि छ होला हौ। छनु त पानी कसम। ओए यो भाइले कहाँबाट हिँडाएको गिद्दी हो यो, यस्तो ठाउँमा चढाएर यो भाइले। अब कस्तो राम्रो निस्केको साँच्ची हो, बबाल देखिँदो रहेछ। होइन साँच्ची बबाल देखि। ल पानी चाहिँ छ अरे, तर कहाँ छ भन्ने कुरा चाहिँ थाहा छैन। अब हेर्दै जाने हो कहाँ हो। के छ हौ पौडी खेल्ने मित्र हौ? स्कुल छडी छडी होइन, स्कुल छडी छडी बिरामी भई भई मान्छे यस्तो। अनि के हो हौ यता र न हो सर, कस्तो अरे आजको यस्तो प्लान मेरो भाइ? के छ पौडी खेल्ने होइन?
दाइ नानीमा भयो नि
पौडी खेल्ने होइन भाइ? कहाँ खेल्छौ तिमी?
उसको दिलमा होला।
उसकै दिलमा। गाइज हाम्रो पौडी टोली चाहिँ यस्तो छ है। पौडी चाहिँ अब खत्रै खेल्ने भइयो। पौडी खेल्ने ठाउँ भएन गाइज। गाइज धोका भयो हामीलाई, एकदम धेरै स्क्याम भयो होइन। पानी छ भनेर यस्तो नआउनु, यस्तो जोसिएर आएको। यहाँ आउनुभन्दा पनि ठुलो चाहिँ जोस चाहिँ खेर जानु चाहिँ ठुलो कुरा भयो होइन। आज चाहिँ अब त्यत्तिकै फर्किने भइयो क्या। कसम छैन पानी, तर शीतलु चाहिँ शीतलु है शीतलु, शीतलु है शीतलु।
चटपटे खाऊँ हामी त नि, नखाने चटपटे, नखाने चटपटे पाउँदो रहेछ है यहाँ चाहिँ। गाइस आजको भिडियो चाहिँ होइन, हामीले चाहिँ पौडी खेलेको एकदम बब्बाल खालको देखाउँछु भन्ने सोचेको थिएँ, तर हामीलाई चाहिँ सोचे जस्तो भएन। त्यहाँ पुग्दा चाहिँ पानी नै थिएन फाइनल्ली होइन, अनि त्यही भएर फर्केर आयौँ। अनि अघि केटाहरू चाहिँ यहाँ पौडी पानी नखेलै नसक्ने भनेर केटाहरू नुहाइ पनि सक्यो। म चाहिँ अब लाग्दिनुपर्छ होला, यता यता अब काम गर्नु पऱ्यो, इन्ड्राइभ गर्नु पऱ्यो। अब इन्ड्राइभ गरेको भिडियो चाहिँ छैन, जस ठाउँ ठाउँमा तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ, त्यही हो। अब चाहिँ म तपाईँहरूलाई टक्क इन्ड्राइभ गरेको भिडियो बिस्तारै देखाउँदै जानेछु, हेर्दै जानु होला है गाइस। म अब इन्ड्राइभ गर्न यहाँ रेडी। गाइस हामी चाहिँ अहिले दिउँसोको भ्लग यस्तै यस्तै भयो। सुरुमा पौडी खेल्नु गएको, पौडीले हामीलाई धोका दियो पानीले, अनि दिउँसो एकछिन काम हान्यो, काम हान्दा हान्दै फेरि हाम्रो अर्को काम आएको छ। के हो भन्न चाहनुहुन्छ भने हाम्रो दाइ आउँदै हुनुहुन्छ, दाइ हाम्रो दाइलाई स्वागत गर्न आउँदैछ कि को दाइ भन्नुहुन्छ भने अहिले हेर्नु होला। सरप्राइज हो, सरप्राइज गाइस, सरप्राइज। खै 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 नभन्नु न दाइ, सरप्राइज दिने भनेको दाइले त। अनि
स्याभेज छ नि
यहाँ हामी आएको छौँ। को को हो त, को को आयो त हाम्रो, को दाइलाई लिन यति धेरै मान्छे आयो त?
ओ सुशान्त केसी जस्तो दाइ चाहिँ को? ए
दाइ कस्तो लागिरहेछ हाम्रो स्पेसल दाइ आउँदा?
स्पेसल दाइ आउँदा अब त्यतिकै हर्ष उल्लास खुसी उमङ्ग सब कुराले छाइरहेको छ नि।
स्पेसल त भइहाल्यो है। को लिन आइयो त यस्तो यस्तो ठाउँमा?
हाम्रो बाहिर पनि छ नि केटाहरू,
बाहिर चाहिँ अहिले फेरि
बाहिर बसिरहेको छ।
यस्तो छ ठाउँ चाहिँ होइन। यो चाहिँ फेरि नेपाल एयरलाइन्सको नेपाल एयरपोर्ट हो नेपालको। बुढो मान्छे आएको चाहिँ अघि एक घन्टा अगाडि हो, पर्खिँदा पर्खिँदा बोर भयो अरे। खै अनि दाइ खदा सदा किनिएन त स्पेसल ब्रदरलाई? अनि खै त हौ
उता देखाउन, उता कोचलाई चाहिँ देखाउन त, कोच।
कोच, ओ कोच, रातको 12 बजी को लिन आइयो त? है हेर्नु होला तपाईँहरूले, हामीले को लिन आयौँ हेर्दै गर्नु होला। खै त हौ, खै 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 खै। यो चाहिँ खुसी खुसी बाँड्ने ठाउँ है गाइस। यो मास्लो ठाउँ चाहिँ भनेको चाहिँ दुःख हो, दुःख हुने आँसु, दुःखको आँसु मास्लोमा हुन्छ, अनि खुसीको आँसु चाहिँ यहाँ हुन्छ, सुखीको आँसु
दुखी पनि हुन्छ नि त,
यहाँ त हुँदैन नि दाइ। ए त्यो पुरै दुखी होला,
कुनै कुनै आउँछ,
बकस होला,
भित्र जानु पर्यो भने त टोकन काट्नुपर्छ, के गर्ने?
भित्र किन जानु दाइ? दाइ घुर्दै घुर्दै घुराउँदै घुराउँदै हाल्छ नि। फाइनल्ली दाइ आउनुभयो अरे। टक्क खदा सदा बोकेर हिँड्यो दाइलाई अब स्वागत गर्न। यहाँ बुढो, ल ल ल बुढो आयो। खै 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 नियाउ, where is our brothers? हाम्रो पर्खाइको दिनहरू चाहिँ सकिसकेको छ ए समयहरू।
ल ल ल यार केटाहरू थोरै आएको छ
को त दाइ यहाँदेखि हो दाइ, आफ्नै गाउँमा नि चिनेनन् मलाई।
ल ल ल यही लगाइदिनु न त, म निस्किन्छु कहाँ।
जाउँ। अनि यहाँ पनि छ नि दाइ। ए अब दाइले ल ल दाइ, मुकेश दाइलाई पनि सुहाउनु चाहिँ सुहाउँछ है, यो खालको लाइन चाहिँ सुहाउँछ है। टक्क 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 होइन। बुढालाई चाहिँ बाहिर गएर चाहिँ कुरा गराउने। दाइ आएको खुसीमा नाच दिनु पर्यो क्या दाइ।
थाइल्यान्डमा चाहिँ भाइ 4 घन्टा राख्यो नि अरे।
ओ कसम अर्कै देशको मान्छे पो आए जस्तो लाग्छ त म त। नेपाली नै हो दाइ। हजुर कताबाट हो? सिनेमाटिक हान्थ्यो कि क्या बुढोको पछाडिबाट है, ब्याक साइड ब्याक साइड।
तिमी चाहिँ
संस्कार हेरौँ अझै पनि बिर्सेको छैन हो फरलले गर्दा। फोहोर भन्ने चिज चाहिँ देख्नै सक्दैन क्या। ए फाइनल्ली आयो है हाम्रो दाइ आयो।